नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। दलहरूले महत्त्वाकांक्षी विकास प्रतिबद्धतासहित चुनावी मैदानमा आफ्नो अग्रसरता देखाएका छन्। त्यसो त दलहरूका महत्त्वाकांक्षी विकास निर्माणका प्रतिबद्धता सहितका चुनावी घोषणापत्र यसअघि पनि नआएका होइनन्, तर उनीहरूको प्रतिबद्धता केवल कागजमा मात्र सीमित भए। यस्तो समय लाग्छ दलहरूले चुनाव जितेपछि एकपटक आफ्नो घोषणापत्र पल्टाएर हेर्न पनि कष्ट गर्दैनन् होला जस्तो। अहिले त झन् दलहरू सबैका मुख्य नारा विकास र समृद्धि रहेको छ। दलहरूले घोषणा गर्ने विकासी नारा किन पुरा हुँदैनन्? उनीहरूले अघि सारेका विकासका योजनाहरू आधारहीन नै हुन् त वा त्यसका अगाडि धेरै चुनौतीहरू छन्? ती चुनौतीहरू के के हुन सक्छन्? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद् केशव आचार्य। आचार्यजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यहाँनिर मैले पृष्ठभूमिमा भने जस्तै आलोचना बढी भइरहेछ। दलहरूले जसरी घोषणापत्र बाहिर ल्याएका छन् र त्यो भित्र चाहिँ विकासका ठुला ठुला नाराहरू राखेका छन्, प्रतिबद्धताहरू जनाएका छन्, त्यसमा चाहिँ जनताले पत्याइरहेका छैनन् अहिले। तर नेताहरू दलहरूले त भिजन देखाउनु राम्रै होइन र भने
भिजन देखाउनुपर्छ दलहरूले, होइन? जहाँ पनि तपाईँले हेर्नुभयो भने भारतमा महात्मा गान्धी र नेहरूले देखाए, हाम्रो यहाँ बीपी कोइराला र पुष्पलालले देखाए, होइन?
संसारभरि देखाएकै छन् भिजन।
तर म अर्थशास्त्रको विद्यार्थीको नाताले हामी के देख्छौँ भने हामीले चाहेका, हामीले सोचेका कुराहरू र त्यो कतिको सम्भव छ भने हामी डिजायरेबल र फिजिबलमा हामी फरक देख्छौँ। अब नेताहरूले भनेका कुराहरू नेताहरूले मात्र होइन, हामी आम जनताको लागि डिजायरेबल छन्, तिनीहरू चाहिएका चाहिने कुराहरू हुन्। तर विगतको हामीले इतिहास हेऱ्यौँ भने, निकट विगतकै पनि हेऱ्यौँ भने र उहाँहरूकै हाम्रो प्रशासन, हाम्रो राजनीतिक नेतृत्वको बानी आनी सबै हेऱ्यौँ भने चाहिँ त्यो सम्भव चाहिँ पटक्कै देखिँदैन। त्यसैले गर्दा जनताहरू चाहिँ पत्याउन मानिरहेका छैनन्। हाम्रो यहीँ काठमाडौँकै वरिपरि पहिलेका प्रतिबद्धताहरू पुरा नभएका, जनताले दुःख पाएका कुराहरू हामीले भोगिरहेका छौँ। अहिले आएर मेरो घरमा हप्तामा 1 घन्टा पानी आउँछ, जम्मा सरकारले दिने पानी, होइन? अब यहाँ चाहिँ तपाईँको 10 वर्षमा 15,000 मेगावाट, 5 वर्षमा 10,000 मेगावाट, प्रति व्यक्ति आयो नेपाली काङ्ग्रेसले 1.5 लाख 5 वर्षमा, वामपन्थी गठबन्धनले 10 वर्षमा हो क्यारे $5,000। यो कुराहरू जुन
5 वर्षमा गरिबीको रेखाबाट सबैलाई माथि उठाउने
त्यो अर्को बकमफुसे चाहिँ हो। हेर्नुहोस्, चीन चाहिँ विश्वको आर्थिक इतिहासमा लगातार 25-30 वर्षसम्म एकदम उच्च दरले बढ्ने मुलुक चाहिँ यो तपाईँले पढ्नुभयो भने क्रान्ति गर्यो है।
हो, क्रान्ति नै गरेको छ आर्थिक विकासमा त हो, र पनि उसकोमा गरिबी अझै पनि त्यति छ
जुन जापान हो, जापान, ताइवान, कोरियाहरूले भेट्न नसकेको विकास उसले गरेको छ। तर अझै पनि गरिबी छ, 10-12 करोड मान्छे गरिबीको रेखामुनि भन्छ। अमेरिकामै गरिबीको रेखामुनि 10% भन्दा बढी छ।
हो।
भन्दा म गरिबी मुनिको रेखामुनि निर्मूल गर्छु भन्ने कुरा चाहिँ यो चाहिने कुराहरू होइन।
अनि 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 नि सर, यस्तो हावा गफ चाहिँ उहाँहरूले किन गर्नुहुन्छ?
त्यसैले गर्दाखेरि
अथवा तपाईँले अघि नै भन्नुभयो वर्ल्ड वाइड ट्रेन्ड नै हो, एउटा लिडरसिप अथवा दलहरूले भिजन देखाउनु पर्छ होइन, तर सक्ने फिजिबिलिटी र डिजायरेबलको कुरा गर्नुभएको छ नि तपाईँले।
हजुर हो,
त्यो चाहना त धेरैको हुन्छन्, तर ठिक्क चाहना अहिलेको सम्भव यो हो है भनेर मात्रै उहाँहरू चाहिँ किन गर्न सक्नुहुन्न? यो चुनाव जित्नकै लागिको प्रोपागान्डा हो यो कि के?
होइन, एउटा उहाँहरूको यो मुलुकले चाहिने मात्रामा आर्थिक सामाजिक प्रगति गर्न नसकेको हुनाले र नेताहरूलाई के लाग्यो भने हामीले भनेपछि वैज्ञानिकले पनि पत्याउँछ हामी ठुलो हौँ, हामीले भनेपछि ठेकदारले पनि पत्याउँछ, इन्जिनियरले पनि पत्याउँछ, प्रोफेसरले पनि पत्याउँछ, मेडिकल डाक्टरले पत्याउँछ, पत्याउनै पर्छ।
पत्याउनु पर्छ,
किनभने म पार्टीको नेता हो, म पहिले प्रधानमन्त्री भएको, म मन्त्री भएको, म सांसद भएको, एउटा जुन सामन्ती मनोवृत्ति होइन, म पदमा भएपछि चाहिँ नपत्याउनेहरू सबै बदमास हुन् भन्ने एउटा जनतालाई एक हिसाबको अपमान गरेको जस्तो कुरा।
हामी नेता हौँ।
गएको अवधिमा हामीले के प्रतिज्ञा गरेका थियौँ, हामीले के डेलिभर दिन सक्यौँ भन्ने कुरा जनताले हेर्दैनन् भन्ने कुरा हो। अब तपाईँलाई म यहीँ उदाहरण दिन्छु। अब 2064को घोषणापत्रमा नेपाली काङ्ग्रेसले 8 देखि 10% आर्थिक वृद्धि दर भनेको थियो है। अब अहिलेको घोषणापत्रमा 7 देखि 10% भन्न भनेको छ, जबकि हामीले 64देखि यता हेऱ्यौँ भने मुस्किलले 4% आर्थिक वृद्धि दर हासिल गरेका छौँ। र आर्थिक वृद्धि दरको तपाईँले त्यसको गुणस्तर हेर्नुभयो भने गतिलो छैन, हामी यसले रोजगारी सृजना गरेका छैन।
त्यही 4% आर्थिक वृद्धि दरले पनि हजुर
त्यो त जग जाहेर नै छ नि सर। नेपालमा रोजगारी कति सृजना भएको छ, कति युवा शक्ति विदेश पलायन भएको छ, कति यहाँ बेरोजगार भौतारिरहेको छ, त्यो त भन्नै पर्दैन नि होइन, छरपष्ट छ।
हो। अब जबलेस ग्रोथ हो।
हेर्नुहोस् त, यत्रो बेरोजगार समूह छ नेपालमा।
अब वामपन्थी गठबन्धनले औद्योगिक क्षेत्रहरूभित्र 10 लाख वर्षको 10 लाख रोजगारी सिर्जना गर्छु भन्छ। त्यो 10 लाख रोजगारी सरकारले कति गर्ने, निजी क्षेत्रले कति गर्ने, अब लोकसेवामा टन्न आवश्यकता नभए पनि त्यो मान्छे राख्ने हो कि, सेनाको सङ्ख्या 1 लाखबाट बढाएर 5 लाख पुर्याउने हो कि, प्रहरीको सङ्ख्या बढाउने हो कि, त्यहाँ लगेर हाल्ने हो कि, होइन?
सशस्त्रमा लगेर हाल्ने हो कि
10 लाख रोजगारी सिर्जना गर्न कति करोड अथवा कति अरब रकम चाहिन्छ, त्यो कसले लगानी गर्ने, होइन? त्यो पनि 5, 7, 10 वर्षको अवधिमा, होइन?
त्यो प्लान छैन फेरि होइन।
त्यसैले यो कुराहरू होइन म पनि मान्दछु। अब महाकवि देवकोटाले 2015 सालमै उद्देश्य के लिनु उडी चन्द्र एक लेखे, त्यसपछि चन्द्रमामा गए पनि, होइन? तर पटक पटक होइन, तपाईँको 47 सालको चुनावदेखि तपाईँले हेर्नुभयो भने म तारै झारिदिन्छु भन्ने जस्तो, होइन, एउटा गीत छ नि, एकाञ्चा मलाई सुनको तारा खसाइदेऊ न भने जस्तो, त्यति गर्ने अनि डेलिभर गर्न नसक्ने फेरि पनि दोहोऱ्याउने, होइन? त्यो चाहिँ अलिकति मलाई पनि चित्त बुझ्दैन।
त्यो भनेको चाहिँ ठिकै छ। फेरि पनि आश्वासनका कुराहरू अथवा विकासको भिजनका कुराहरू एकातिर हेर्दाखेरि त ठिकै होला होइन, त्यो चाहिन्छ नै भनिरहनु भएको छ तपाईँले सुरुदेखि, यो आवश्यकता नै हो।
त्यो चाहिन्छ, त्यो चाहिन्छ, त्यो चाहिन्छ, हो हो हो।
तर उहाँहरूले जनताले पत्याउने गरेर अथवा आफूले सक्ने गरेर नल्याउनुको ट्रेन्ड अथवा उहाँहरूको त्यो मनोवृत्ति कसरी विकास भयो? उहाँहरूमा एउटा दम्ब छ कतै हामीले राजनीतिक क्षेत्र परिवर्तन गऱ्यौँ अनि विकासका परिवर्तन पनि हामी ल्याउँछौँ, अस्ति नल्याए पनि हिजो नल्याए पनि अब हामी ल्याउँछौँ र यो जनताले मान्नुपर्छ अथवा हामीले ल्याउन नसके पनि हामीले भन्नुपर्छ भन्ने खालको त्यो संस्कार उहाँहरूमा विकास भएको, यो ढाँटको संस्कार हो कि के हो यो सम्बन्धी? कि उहाँहरूसँग जति राजनीतिक परिवर्तनमा क्षमता कुशलता उहाँहरूले प्रदर्शन गर्नुभयो, विकास निर्माणमा उहाँहरूसँग त्यो क्षमता नै छैन, यतिकै बोलिदिनु भएको छ।
होइन, एउटा कुरा मैले आफूले पनि के देखेँ भने यो जनआन्दोलन, यो माओवादी आन्दोलन 52 सालबाट जुन सुरु भयो, त्यसपछि हाम्रो अर्थतन्त्र ओह्रालो लाग्ने क्रम सुरु भयो है, होइन?
डेफिनेटली हो, ध्वंस धेरै ध्वंस भयो नि होइन।
त्यति बेला के भइदियो भने पहिले त्योभन्दा अगाडि चाहिँ हाम्रो राजस्व बचत भन्ने हुन्थ्यो। जति राजस्व छ त्यो राजस्वबाट साधारण खर्च धानेर केही रकम हाम्रो विकास खर्चमा धान्ने अवस्थामा हामी थियौँ। र यो आन्दोलन द्वन्द्व सङ्घर्ष भएपछि चाहिँ हाम्रो चालु खर्च पनि धान्न नसक्ने अवस्थामा हामी पुग्यौँ। तर एउटा के देखियो भने त्यही बेलामा पनि नेपालले सहस्राब्दी विकास लक्ष्यमा एकदमै राम्रो प्रगति, होइन, बङ्गलादेश भियतनामहरू सरहको यो मातृ मृत्युदर घट्ने, शिशु मृत्युदर घट्ने, नेपालले संयुक्त राष्ट्रसङ्घको पुरस्कार पनि पायो, सम्मान पनि पायो, औसत आयु पनि बढ्यो, गरिबी पनि तपाईँले हेर्नुहुन्छ भने व्यापक गरिबीको इन्सिडेन्स पनि एकदम घटेको चाहिँ छ।
हो हो हो, नेपालीको औसत आयु पनि त बढेर गयो नि त होइन।
तर
शिक्षा, कङ्ग्रेसले भने जस्तो कुरा गर्ने हो त शिक्षा, स्वास्थ्य, सञ्चारका कुराहरूमा पनि धेरै प्रगति भयो भन्छ नि एकातिर अर्को लटतिरबाट।
भएको छ होइन, त्यो मान्नुपर्छ। मैले यो के भन्न खोजेको छु भने हाम्रो नेतृत्वले, हाम्रा विश्लेषकहरूले सायद के बुझ्नु भएन भने त्यति गर्दाखेरि पनि हामीले आर्थिक विकासमा फड्को मार्न सकेनौँ। हाम्रो निर्यात झन् तल झऱ्यो, कुल आयमा हाम्रो औद्योगिक क्षेत्रको योगदान खुम्चिँदै खुम्चिँदै गयो। म त भन्दैछु हामीले यो मुलुकलाई गैर औद्योगिकरण गरिरहेछौँ, त्यो पनि प्रिम्याच्योर, होइन, यो तुहाएको जस्तो भयो।
हो हो हो
आर्थिक वृद्धि दर चाहिँ अब भनौँ न मुस्किलले 4% भयो। त्यसैले आर्थिक विकास गर्न चाहिँ सामाजिक विकास गर्नुभन्दा धेरै गाह्रो रहेछ, होइन। त्यो चाहिँ अब हामीले देखिरहेछौँ, होइन। तथ्याङ्क तपाईँले आर्थिक सर्वेक्षण पल्टाउनु भयो भने सिनेमा जस्तो देखिन्छ सर्लङ्गै।
हो,
त्यति हेर्ने चाहिँ उहाँहरूले एउटा चेष्टा गर्नुभयो भने एउटा कुरा। र अर्को कुरा उहाँहरूलाई के भयो भने यो नेतृत्वमा बस्ने मान्छेहरूले अब जस्तै भनौँ न 8 लेनको 1000 किलोमिटर बाटो म 5 वर्ष या 10 वर्षमा बनाउँछु भनेर भन्नुभयो। त्यो चाहिँ एउटा राम्रो राम्रो ठेकदारहरूलाई सोध्या भए कतिको सम्भव छ। हाम्रो पुल्चोक कलेजमा होइन इन्जिनियरहरू हुनुहुन्छ, काठमाडौँको धुलीखेलमा इन्जिनियर पढाउने प्रशस्तै हुनुहुन्छ।
नेपालमै इन्जिनियरिङ प्रोडक्टहरू राम्रो आइसकेको छ, तर उहाँहरूले यहाँबाट सल्लाह पनि लिनुहुन्न भन्ने गुनासो फेरि हामी पटक पटक तमाम सुनेका छौँ, यहीँभित्रसँगै कन्सल्ट हुँदैन भन्ने कुराहरू चाहिँ।
अब नेपाल इन्जिनियर होइन, नेपाल इन्जिनियर एसोसिएसन छ, उसलाई बोलाएर जलविद्युतको इन्जिनियर हुनुहोला, सडकको पुलको हुनुहोला, ल हामीले यस्तो गर्न लाग्यौँ, यो व्यवधान हामीले हटाइदिउँ भने कति सम्भव छ भनेर उहाँहरूले सोच्नु भएन।
कतिमा गर्न सकिएला। तर सर्वेको काम पनि नेताहरूले नै गर्नुभयो कि यहाँ त बिचमा त उहाँहरूसँग कन्सल्ट गर्नुहुन्न, आफै क्यालकुलेसन गर्नुहुन्छ, यति वर्षमा सकिन्छ होला होइन?
अनि एउटा सानो टिम होला उहाँहरूसँग विज्ञको होइन, उनीहरूले यसलाई परीक्षण नगर्ने होइन, एउटा लक्ष्य राखिदिनु भयो। अब
हो सर, तपाईँले भन्नुभयो नि 8 लेनको बाटो 10 वर्षमा यति हजार किलोमिटर बढाउँछौँ भनेर त्यो भिजन ल्याउने नेताहरूले चाहिँ यही काठमाडौँको हाम्रो यो कोटेश्वरदेखि कलङ्कीसम्मको रिङ रोडको यो दुरावस्था, यहाँ त अब साँच्चै तपाईँले मसँग अफ the record कुरा गर्दै हुनुहुन्थ्यो, यदि मानव स्वास्थ्यमा असर पुर्याएको कानुन मुद्दा चल्छ भने त्यो सरकार विरुद्ध चल्छ, उसले सरकारलाई कारवाही गर्नुपर्ने स्थिति आउँछ।
हो होइन, चल्नु भयो कसैले हो, किन हो
यसरी जनस्वास्थ्यमाथि खेलवाड गरिरहेछ। म सरलाई अझै एकछिन रोक्छु। उता मेलम्चीको कृष्णप्रसाद भट्टराईले देखेको सपना त्यो बेलादेखि सुरु गरेको काम चाहिँ अहिले पनि कहिले हो टुङ्गो छैन होइन?
हजुर हजुर
एक वर्षमा आउँछ, दसैँमा आउँछ भनेको छ, अड्काएको छ। जनतालाई झुकाउनुको पनि सीमा हुन्छ होइन?
हो हो
मेलम्ची कुरेर बसेको कति वर्ष भयो काठमाडौँवासी। अनि त्यो नारायणगढ मुगलिङ सडक खण्ड त्यो त लाइफ लाइन हो नि देशको, हेर्नु त त्यो हविगत शनिबार त एक दिन त दिनभरि नै बन्द गर्यो, कति मान्छेले ज्यान गुमाए।
हेर्नुहोस्, होइन अस्ति छठबाट आउँदा एउटै बसमा त्यतिजना मरे।
यस्तो हविगत देशभित्र छ, राजधानीभित्रै हविगत यस्तो छ, उहाँहरूले दिन दाडै देख्नु भएको छ, त्यही क्रस गरेर हिँड्नु भएको छ, अनि सपना चाहिँ ठुला ठुला बाँध्नुहुन्छ। यही काम हामी यति वर्षमा सक्छौँ भने पनि त हुन्छ नि त। मलाई भोट दिनुहोस्, मेरो पार्टीलाई चुनावमा जिताइदिनुहोस्, मेलम्ची चाहिँ अर्को वर्ष अथवा यो असार साउन भदौमा म ल्याइदिन्छु भन्ने बाचा गर्न सकिँदैन।
हो एउटा थियो। अनि अर्को उहाँहरूले के भनिदिनु भएको, के भनिदिएको भए हुन्थ्यो भने, जस्तै हाम्रो ठेक्का स्वीकृति गर्ने प्रक्रियामा यहाँ यहाँ त्रुटि रहेछ, हामी सरकारमा भए बेला हामीले देख्यौँ, हाम्रो सार्वजनिक खरिद ऐन र यसको नियमावलीले यहाँ यहाँनिर अड्काएको रहेछ होइन, अनि यो चाहिँ हामी चाँडै चाहिँ एकदम चाँडै नै यसलाई उन्मूलन गर्छौँ।
हो हो, रोक्दो रहेछ। हो हो, एकदम सानो कुरा तर महत्त्वपूर्ण कुरा।
हो, बजेट निकासा गरेको मितिबाट आयोजनामा त्यो बजेट पुगुन्जेलसम्म म यसो गर्छु, त्यहाँ राम्रो इन्जिनियर ओभरसियर राख्छु, म त्यसलाई त्यो आयोजना सम्पन्न नहुन्जेलसम्म म सरुवा गर्दिनँ, म ठेक्का दिँदाखेरि चाहिँ एकदम पारदर्शी हिसाबले म दिन्छु, जसले विकास अड्कायो यो कुरा भनिदिनु भएको भए एकदम राम्रो हुन्थ्यो, पत्याउँथ्यो।
हो, गर्दिनँ, हो, पत्याउँथ्यो होला है मान्छेले, पत्याउँथ्यो पनि हो।
र अर्को कुरा सामान्य कुरा म तपाईँलाई भन्नु, अहिले अब जति यहाँ लक्ष्य निर्धारण गरिएको छ हाम्रै स्रोतले त मात्र हुँदैन होइन, हाम्रो स्रोतले पनि एउटा गौरव लिनुपर्ने कुरा मैले दुईवटा देखाएको छु, एउटा मध्य पहाडी लोकमार्ग र माथिल्लो तामाकोशी ए, त्यो चाहिँ हाम्रो आफ्नै, हाम्रै इन्जिनियर, हाम्रै ठेकदार, हाम्रै पैसाले बनेको हो।
हो, लोकमार्ग।
र त्यो चाहिँ अरू योजना वैदेशिक सहयोगबाट लिएको योजनाभन्दा गुणस्तर र समयमा सम्पन्न भए पनि छन्। त्यो ढिलो भएको चाहिँ राजनीतिक नेतृत्वले प्रशासनले अड्काएर हो। तपाईँलाई सामान्य ल विश्व ब्याङ्कबाट हामीले पैसा लिने भन्यौँ अथवा एसियाली विकास ब्याङ्कबाट पैसा लिने भन्यौँ, आज सुरु गऱ्यौँ र एकदम कुनै पनि प्रक्रिया नअड्किकन खुरुखुरु गयो भने 2-2.5 वर्ष हामीलाई सम्झौता गर्न लाग्छ।
हेर्नुहोस् त।
तपाईँले आयोजना उनीहरूलाई रिक्वेस्ट गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ, उनीहरूले टोली पठाएर यहाँ प्री फिजिबिलिटी गर्छन्, त्यसपछि सम्भाव्यता अध्ययन गर्छन्, त्यसपछि सम्झौता हुन्छ, सम्झौता भएपछि यो DPR detail project report बन्छ, त्यसपछि रातो किताबमा त्यो आयोजना परेर अनि बल्ल निर्माण सुरु हुन्छ। 5 वर्ष एउटा सरकारको आयु हुन्छ पूर्ण चल्यो भने।
हो
हाम्रो अनुभव 9 महिनाको सरकार हो, त्यसमा एउटा सम्झौता गर्न पनि हामीलाई आधी चाँडै चाँडै गऱ्यौँ भने आधी समय त्यसमा जान्छ भने तपाईँको त्यो पैसा आएर निर्माण सुरु भएर निर्माण सम्पन्न गर्ने भन्ने कुरा चाहिँ त्यसैले म चाहिँ पटक पटक मैले भने प्रक्रियामा चाहिँ यो बेमानीहरू जति छ प्रक्रियामा छ
हो, पुग्दैन समय, आधा सम्झौता मात्रै हुन्छ। अथवा छिद्रहरू छन् त्यो कानुन ऐनहरूमा चाहिँ होइन, काम चाहिँ सर बग्न दिँदैनन्।
प्रशस्तै। हजुर हजुर
काठमाडौँको पैसा सर जहाँ योजना स्थलसम्म हो त्यहाँसम्म जान पाउँदैन है, बिचमा धेरै ब्लकेडहरू छन्, त्यसलाई पुरा गर्दा गर्दै समय बित्छ, पैसा चाहिँ बिचैमा अड्किन्छ।
पाउँदैन हो हजुर। अब तपाईँ भन्नुहोस् न ल, 2015 सालमा पहिलो आम निर्वाचन भएपछि निर्माण यातायात मन्त्री बन्नुभयो गणेश मान्जी।
हो,
गणेश मान्जीले शिलान्यास गर्नुभएको 16 सालमा यो टिका भैरवबाट हेटौँडा जाने कान्ति राजपथ 16 सालबाट अलिकति 60 वर्ष करिब करिब हुनलाई 58 वर्ष भयो।
कान्ति राजपथ।
58 वर्षमा त्यो एउटा बाटो हामी बनाउन सक्दैनौँ होइन। मेलम्चीको कुरा तपाईँले भनिहाल्नुभयो भन्दा अनि कसरी पत्याउने होइन? यो त एउटा उखान छ नि, स्याल आयो स्याल आयो भन्थ्यो अरे एउटाले होइन, कुखुराको चल्ला खाइदिने।
अनि सधैँ स्याल आयो स्याल आयो भने मान्छेले नपत्याउने। एक दिन त साँच्ची नै स्याल आएछ, कुखुराको चल्लाहरू खाइदिएछ, तर कोही पनि मान्छे आएनन्, तर कुखुराहरू नासिए।
कसैले बताइदिएन,
त्यस्तै हाम्रो यहाँ पनि यो जुन पटक पटक तपाईँले 64 सालभन्दा अगाडि कहिले 54 कि कहिले स्थानीय निर्वाचन भएको थियो, त्यति बेलाको तपाईँले हेर्नु, 47 सालको आम निर्वाचन बहुदलीय व्यवस्था पुनर्स्थापनापछि पहिलो हेर्नुहोस्। अनि हरेक एकचोटि बरु राजनीतिक दलको शीर्ष नेतृत्वले ल सडकमा हामीले के के भनेका थियौँ, शिक्षामा के भनेका थियौँ, स्वास्थ्यमा के भनेका थियौँ, होइन, एकचोटि बसेर यो भन्यौँ यति हुन सक्यो भनेर त्यो गर्नुभएको भएदेखि ल ए कोसिस गर्नुभयो उहाँले, हामी जस्तो मान्छेहरूले हामी हेर्थ्यौँ।
समीक्षा गर्नुपर्ने बसेर।
तर त्यतातिर चाहिँ कहिले पनि पछाडि फर्केर हेर्ने चाहिँ हामीले गरेनौँ।
अब त्यसो भने जति पनि देखाइएका विकासका सपनाहरू छन् यसलाई पुरा गर्न नसक्नुमा चाहिँ एउटा इच्छा शक्तिकै कमी, समीक्षा नगर्ने, हामी बोल्दैका थियौँ बोलिदिइहाल्यौँ, चुनाव जितिहाल्यौँ, भोट पाइहाल्यौँ भनेर बिर्सिदिने।
हजुर
अर्को चाहिँ गर्नै खोज्ने जो नेताहरू हुनुहुन्छ, जो सत्तामा जानुहुन्छ, उहाँहरूलाई पनि त्यहाँभित्रको प्रोसेसले अप्ठ्यारो पारेको छ हो, प्रक्रिया चाहिँ बडो बाधक बन्यो होइन?
हो होइन, एकदमै एकदम। फेरि यहाँ बिचमा त कस्तो भइदियो भने खास गरी जब गणतन्त्र स्थापना गऱ्यौँ हामीले 64 सालको संविधान सभा निर्वाचन भएपछि, त्यो त्यसपछि चाहिँ तपाईँको हामीले जे भन्यौँ, मुलुकले जे भन्यो र हामीले जे प्राप्ति गऱ्यौँ, उपलब्धि हासिल गऱ्यौँ, त्यो बिचको खाडल क्रमशः बढ्दै बढ्दै गइरहेछ। र अर्को यो पार्लियामेन्टरी एक्टिभिजम होइन, अब काम सुरु भएको छैन। विकास समिति भनिन्छ संसदमा, त्यसले एउटा कुरा भन्छ, अर्थ समिति भन्छ त्यसले अर्को कुरा भन्छ, सार्वजनिक लेखा समिति भन्छ त्यसले अर्को कुरा भन्छ, अनि यहाँ अख्तियार दुरुपयोग निवारण आयोग भन्ने छ, उसले अर्को कुरा भन्छ, अदालतमा मुद्दा पर्न गयो।
हो हो। अनि त्यसपछि त अदालतमा फेरि मुद्दा, अनि अदालतका फेरि फरक फरक आदेश होइन?
हजुर
विकास निर्माणमा जो देशको एउटा मोटिभ हुनुपर्ने हो नि त, एउटा लक्ष्य लिएर गइरहेको एउटा मिसनमा पनि यत्र ब्यारियर।
हो हो हो।
सही कुरा गर्नुभयो हो।
अब हेर्नु, मलाई एकदमै याद छ, पञ्चायतकाल भर्खर बहुदलीय व्यवस्था आएको थियो, पञ्चायतकालको अन्तिम चरण 5-7 वर्ष भारतबाट हाम्रो विराटनगर होइन, यो वीरगन्ज, रुपैडिया यस्तो सीमावर्ती सहरमा अन्तर्राष्ट्रिय कल गर्न, इन्टरनेसनल यो फोन कल गर्नको लागि र कलर फोटो खिचाउनुको लागि ताती लाग्थ्यो।
फोन गर्न हजुर।
हामी इन्डियाको प्रविधिभन्दा धेरै माथि थियो नेपालमा यो कलर फोटो र यो इन्टरनेसनल हाम्रो कम्युनिकेसन। अब पछि बिचमा अब सरकारले कता ठेक्कापट्टा के के गर्यो, डेनमार्कको एउटा कम्पनीले के के लिएको थियो, यसलाई दूरसञ्चारलाई राम्रो गर्छु भनेर चट्ट सर्वोच्चमा मुद्दा गइदियो, स्टे अर्डर भयो, त्यसले 8-10 वर्ष लाग्यो, भारत कहाँबाट कहाँ पुग्यो, हामी पछि पऱ्यौँ। अनि यस्ता हेर्दा
एउटा फ्याक्टर अथवा एउटा निकाय या एउटा राज्यको अङ्गले मात्रै ब्लकेट भएको छैन है, धेरैतिरका लिङ्गरिङ छन् है यहाँ है।
हजुर कतिपय दात्री ल
इच्छा शक्ति हुँदाहुँदै पनि गर्नै नसक्ने स्थिति।
हो, हामी दात्री निकायलाई भन्छौँ, हाम्रोभन्दा ल काबेली विश्व ब्याङ्कको सहयोगमा भइरहेछ, कति वर्ष भयो, 10, 12, 15 वर्ष भइसक्यो। अब अहिले हिजो अस्ति पढाएको थिएँ मैले, अब काबेलीमा काम सुरु हुने हो भनेर। बरु तामाकोसीमा त फटाफट हामीले काम गऱ्यौँ नि, र भुइँचालो नआएको भए अहिले तपाईँ हामीले यो के भन्छ तामाकोसीबाट अहिले यो हिउँदमा हामीले हाम्रै बिजुली पाउँथ्यौँ 456 मेगावाट। त्यो भुइँचालोले गर्दा रिडिजाइन गर्नु पर्यो, अलिकति बनेको के के इन्जिनियरिङ हाइड्रोमेकानिकल के के भन्छन् त्यो पनि फेरि गर्नु पर्यो। त्यसैले यो दात्री निकायहरूको पनि तिनीहरूलाई पनि हामीले राम्रोसँग अनुगमन गर्न सकेनौँ होइन, उनीहरू पनि अलिकति छाडा भए, ढिलो गर्ने।
सर त्यो त सकेनौँ भन्ने त प्रश्नै छ त। यहाँ त ठुला ठुला कामको जिम्मेवारी लिएर ठेक्का लिएर बसेका अन्तर्राष्ट्रिय निकायहरू या विकास कम्पनीहरूका काम गरे त यहीँबाटै देखिरहेछौँ नि।
हो हो होइन तपाईँको
त्यही मुगलिङ हेरौँ, यहीँ यता यो रिङ रोड हेरौँ होइन, सबै काम लिङ्गरिङ छ। अब हेर्दा गर्दा गर्दै त ठेकदार भागेरसम्म जान पर्ने, त्यो ठेकदारलाई फकाएर ल्याउनु पर्ने स्थिति हेर्नुहोस् त।
हो हो।
त्यसलाई त तुरुन्त एक्सन लिएर कारवाही गरेर अर्को आउने भयो आइज नत्र बन्द गरिदिन्छु भन्ने खालको त्यो स्पिड पनि भएन क्या हामीसँग।
म एकदम खुसी भएको थिएँ त्यो भैरवाको एयरपोर्ट हेर्न भने म आफै एकदम रहर जागेर, म चाहिँ जागिर नभए बेला पनि व्यक्तिगत रूपमा पनि ल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साह्रै मार पर्यो, प्रेसर पर्यो, अब यो चाहिँ बन्ने भयो भनेर गएको। हेर्नुहोस् त्यो चाइनिज ठेकदारको बदमासीले अनि हाम्रा पनि को को लाउकीहरू मिलेर त्यो ढिलो भएर बल्ल अहिले ठेकदार फेऱ्यो, ठेकदार फेरेपछि चाहिँ अहिले सञ्चार माध्यममा आएछ कामले गति लियो है भनेर।
फेरि सुरु भएको छ। हो हो।
यस्ता अब त्यो जिएमआर हेर्नुहोस्, त्यो के क्लोजिङ के भन्छ, फाइनेन्सियल क्लोजर, परार साल 3 वर्ष भयो, हामीलाई अलिकति टाइम दिनुहोस्, हामी फाइनेन्सियल क्लोजर गर्छौँ भन्यो। अनि लगानी बोर्डले दियो। त्यसपछि एक वर्षमा फेरि गर्न सकेन। अहिले फेरि खबर आइरहेको छ फेरि फाइनेन्सियल क्लोजर भएको छैन भनेर। त्यस्तै अरुणमा पञ्चेश्वरको त 54 सालमा कति 1-1.5 वर्षभित्र।
पञ्चेश्वरको त हविगत हेर्नुहोस्, त्यत्रो विवादका बीच एक खालको अब त्यो सम्झौता सही गलत अर्कातिरको पाटो होला, तर सम्झौता भइसकेपछिको कामको स्थिति हेरौँ न, त्यसरी लिङ्गरिङ गरेर अड्काएर राख्न दिइरहने स्थिति सरकारको पनि त कमजोरी देखिन्छ त।
हजुर हजुर। त्यस्तै तपाईँ यो पश्चिम सेती हेर्नुहोस्, स्मेक भन्ने एउटा स्नोइङ माउन्टेनिङ इन्जिनियरिङ कर्पोरेसन भन्ने अस्ट्रेलियाको।
ठिक छ सर, अब हामी यो पाठ पाठमा गयो भने त यहाँ त अथा छ, राम्रो काम बनेको चाहिँ बरु औँलामा एउटा हातका औँलामा पनि गर्न सकिएला।
हजुर
अब यो नबनेका र लथालिङ्ग अवस्थामा रहेका विकास निर्माणका आयोजना त जसलाई रेफरेन्सले पनि हुने भयो कि यहाँ त के बाँकी नै छैन, सबैको स्थिति त्यही नै छ।
हजुर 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 हजुर
अन्त्यमा हामी घोषणापत्रमा टेकेर यो कुराकानी गरिरहेको थियौँ, अलिकति जान्न खोजिरहेको थियौँ, दर्शकहरूलाई पनि बुझाउन खोजिरहेको थियौँ स्थिति के हो भनेर। अब दलहरूले चाहिँ साँच्चै भित्रैदेखि गर्न चाह्यो भने अब त अबको युग त फेरि विकास र समृद्धिको भनिएको छ नि त, फेरि वास्तवमा हो पनि त, नेपालको आवश्यकता हो।
हजुर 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 हो हो
राजनीतिक परिवर्तन त अब त सेटल डाउन भइसकेको छ नि त होइन। अब केही सङ्क्रमणकालका थोरै तत्त्वहरू एलिमेन्टहरू बाँकी छन् मिलाउनलाई, तर त्यो छिट्टै मिल्ला।
हो हो हो
अब त विकास हो नि त हामीले खोजेको त, अब हाम्रो बाटो नै त्यही हो।
हो हो
यिनीहरूले ठ्याक्कै चेत्नुपर्ने कुरा चाहिँ के हो कि विकास निर्माणमा? त धेरै कुरा त भन्नुभएको छ, अर्को केही फर्मुला छ भने बताइदिन सक्नुहुन्छ?
हो। होइन, अब मैले के देखाएँ भने अब यो चुनाव जुन हुँदैछ 21 गते सकिन्छ, त्यसपछि आउने सरकारले पहिलेका ठुल्ठुला प्रशासकहरू एक दुईजना मुख्य सचिव, एक दुईजना जलविद्युतका सचिव, एक दुईजना यो निर्माणका सचिव, एक दुईजना सञ्चारका सचिवहरू अनि राम्रो ठेकदारहरूलाई राखेर 2-3 महिना 4 महिनाको टाइम दिएर त्यसपछि वकिल र यो नेगोसिएसन गर्ने हुन्छ नि एडिबी वर्ल्ड ब्याङ्कहरूसँग, उहाँहरू सबै राखेर हामी कहाँ चुक्यौँ, किन उहाँहरू देख्नु भएको छ, उहाँहरूले स्वीकृति गरेको काम भएको छैन, किन भएन भन्ने पनि उहाँलाई थाहा छ।
हो, सबै क्षेत्रका
जस्तै रामेश्वर खनाल भनौँ उदाहरणको लागि होइन, यस्ता थुप्रै मान्छेहरू 10-12 जना राखेर ल केले चाहिँ अड्कायो भनेर एक नम्बरमा ल सडकमा यसले अड्कायो, सिँचाइमा यसले अड्कायो, अनि जलविद्युतमा यसले अड्कायो, अब अरू के एयरपोर्टमा यसले अड्कायो भनेर यसलाई समाधान गर्ने उपाय के हो, यो ऐनको यो दफाको यो उपदफा फेर्नुहोस्।
साँच्चै हिसाब किताब गर्नु पर्यो बसेर होइन, एक एक केलाएर।
हजुर हजुर, त्यो भनौँ न हामीले त्यो छैन, केही गाह्रो छैन, हजुर केही पनि होइन।
र फेरि त्यो गाह्रो काम पनि होइन, धेरै समय लाग्ने पनि होइन, खर्च लाग्ने पनि होइन, मात्रै चाहना हुनु पर्यो।
र उहाँलाई सरकारले मन्त्रीमण्डलले बोलाएर पहिलेका यो मुख्य सचिव मैले जुन प्रशासक डिभिजनल इन्जिनियर के के भने नि, उहाँहरूलाई सरकारले तपाईँ यति गरिदिनुहोस् है भनेर बोलाइदियो भने उहाँ अति खुसी भएर कुदेर आउनुहुन्छ। उहाँले एक पैसा खोज्नु पनि हुन्न, सरकारले एक एक कप चिया, घन्टाको एक कप चिया खुवाइदियो भने उहाँहरूले गरिदिनु पनि हुन्छ, उहाँहरू सम्मानित महसुस गर्नुहुन्छ।
हस् सर, समय सकियो। अपेक्षा गरौँ दलहरूमा त्यो खालको चेतना आउला, त्यो इच्छा शक्ति पलाउँदै जाला र वास्तविकता बुझ्ने त्यो क्षमता पनि विकास होला। खास समस्या के हो, यो ठुला आश्वासनका पोका बाँड्नुभन्दा पनि त्यतातिरको बाटो अघि बढ्ला, नेताहरूले बढाउला नि त्यसलाई।
हजुर हजुर
अपेक्षा गरौँ, आशा गरौँ।
हजुर।
समय दिनुभयो, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
र एउटा यो सञ्चार अहिले प्रेसर ग्रुप चाहिँ वास्तवमा मैले देखाएँ यो सञ्चार क्षेत्रबाट, जस्तै तपाईँले नि पनि एउटा दबाब सिर्जना गर्नुभयो नि यो कार्यक्रमबाट, यस्तो गरिरहनु भएको छ होइन।
समय सकियो हाम्रो। ओहो,
अब राजनीतिक दलहरू त जे जे बराजु सोसे नाति भने जस्तो नेताले भनेपछि पछि पछि लाग्दो रहेछन्। नागरिक समाज पनि हाम्रो दरिलो भएन, राजनीतिमा चाहिँ दरिलो, अरू विकास निर्माणमा चाहिँ सत्यानाश है। उनीहरूको रोल पनि अहिले यो सञ्चार जगतले।
नागरिक समाजले पनि मेसो नपाए जस्तो भयो दबाब सिर्जना गर्नका लागि, अथवा त्यसलाई नदेखे जस्तो भयो।
हजुर
हस् धन्यवाद, फेरि कुरा गरौँला समय जुराएर।
हजुर, हस् मेसी, हस्।
हस् हस्। उहाँ हुनुहुन्थ्यो अर्थविद् केशव आचार्य। विशेष गरेर आज हामीले दलहरूले ल्याएका घोषणाभित्रका विकासका महत्त्वाकांक्षी नाराहरू यसरी किन असम्भव तरिकाले आइरहेका छन्, जो विगत हेर्दाखेरि यो असम्भव देखिएको छ, यसलाई अलिक वस्तुगत धरातलमा टेकेर दलहरूले विकासका कुराहरू किन अगाडि सारिरहेका छैनन्, किन जनतालाई झुकाइरहेका छन् मात्रै भोट पाउने जस्तो गरेर, यो खास वास्तविकता के हो, हामी यो विषयमा कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।